तरकारी खेती गरेँ र यही उतापट्टिको भागमा 8 किलोको गोपी फलाएँ।
हजुर।
दाङ जिल्ला फर्स्ट भएँ, मैले प्रमाणपत्र पाएँ, पुरस्कार पाएँ, खुसी भएँ।
ए ए हजुर हजुर हजुर। त्यो तलतिर आन्टीले त्यो आगो बालिरहनु भएको के को लागि? त्यो च्याउ कि?
त्यो च्याउको लागि पराल पकाउँदैछौँ।
ए च्याउ।
पराललाई बफाएर तलबाट त्यो ड्राममा एउटा ओदान छ, ओदानको माथिबाट तपाईँको ऊ छ, एउटा जाली छ, अनि त्यो जालीको माथि बोरा राख्छौँ।
हजुर हजुर हजुर। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु एउटा विशेष भिडियो लिएर। एकदमै ठुलो जमिनमा धेरै केराको बोटहरू छन् र यो केरा खेतीको बारेमा केही बुझ्न मन लाग्यो र तपाईँ सम्पूर्ण दर्शकलाई पनि देखाउन मन लाग्यो। जो विदेशिनु भएको छ ती सबै युवाहरूलाई पनि यो भिडियो देखाउनै पर्छ, किनकि नेपालमा यस्तो खेती गरेर पनि धेरै आम्दानी गर्न सकिँदो रहेछ है भनेर तपाईँलाई चाहिँ यो भिडियो देखाउँदैछौँ। र नेपालमा पनि केही गर्न सकिन्छ, केरा खेती, तरकारी खेती देखि लिएर हरेक खेतीबाट, केही पशुपालनबाट पनि धेरै आम्दानी गर्न सकिन्छ र विदेशिनु भएका युवाहरूले पनि अब सोच्ने बेला आएको छ। यहाँ धेरै जमिनमा चाहिँ, ठुलो जमिनमा चाहिँ केरा खेती गरिएको छ। हामी तुलसीपुर दाङमा आउँदाखेरि चाहिँ हरेक जमिनमा चाहिँ केरा खेती भएको देख्यौँ। यो ठुलो जमिन के कति छ, कति जमिनमा चाहिँ यो केरा लगाउनु भएको छ र केराबाट के कति आम्दानी हुन्छ भन्ने विषयमा चाहिँ हामी एकैछिन कुराकानी गर्नेछौँ यहाँका कृषकसँग र कुन कुन ठाउँमा चाहिँ यो केरालाई बेच्न लानुहुन्छ त्यस विषयमा पनि कुराकानी गर्नेछौँ।
अनि यो भाँच्ने सिस्टम यसरी भाँच्छौँ हामीले।
ए, यसरी भाँच्नुहुन्छ है?
यो भाँचेर फालिदिनुपर्छ। बल्ल यो केराको यो कोसा स्पष्ट चाँडै छिप्पिन पाउँछ, अनि यो बुङ्गाले खाने शक्ति जति जम्मै यसैले खान पाउँछ।
किन के? हजुर हजुर। ए
यो यस्तो हुन्छ। यो बिरुवा जस्तै केरा पसायो, एउटा बिरुवा छोडियो, अब यिनी बिरुवा हामी जति आउँछन् तिनलाई यसरी मिच्छौँ, कति राख्दैनौँ।
हजुर। किन किन?
यो जम्मै यो सबै हामी यसलाई भाँचेर फालिदिन्छौँ नि बिरुवाहरू।
ए
यो भाँचेर फाल्यो भने यो बिरुवा पनि अब पुष्ट हुन्छ।
सर नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम गोविन्द प्रसाद बस्याल। अञ्चल अस्पतालसँग जग्गा भाडामा लिएर
हजुर हजुर
2072 कार्तिक 1 गतेदेखि सञ्चालन गरेको फर्म चाहिँ दर्ता गरेँ मैले, बस्याल बहुद्देश्य कृषि तथा पशुपालन फर्म भन्ने।
हजुर हजुर
तरकारी खेती गरेँ र यही उतापट्टिको भागमा 8 किलोको गोपी फलाएँ।
हजुर।
दाङ जिल्ला फर्स्ट भएँ, मैले प्रमाणपत्र पाएँ, पुरस्कार पाएँ, खुसी भएँ।
ए ए हजुर हजुर हजुर। ए
अनि पछाडि गर्दै जाँदा काँक्रा खेती गरिरहेको थिएँ। त्यो बेलामा यहाँ यही भागमा काँक्रा खेती गरिरहेको थिएँ।
हजुर हजुर हजुर
साँझ काँक्रा भोलि टिप्ने हुन्छ भनेर घर गएँ। भोलिपल्ट बिहान आउँदा काँक्रा सबै सफा भएछ।
हजुर हजुर
सफा भएपछि त्यही सिलसिलामा अब अस्पतालमा पनि केही चिजहरू हराएको नभेटिएको अवस्था देखेपछि मैले भित्री आत्माले के सोचेँ भने चौकीदार राख्यो भने तपाईँको एउटा चौकीदार उत्तर गयो भने दक्षिण खान्छ, दक्षिण गयो भने उत्तर खान्छ।
हजुर
त्यसैले योभन्दा अब सिसी क्यामेरा लगायो भने अस्पताल पनि संरक्षण होला, मेरो बाली पनि संरक्षण होला भनेर सिसी क्यामेरा लगाइदिएँ।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि मेरो चोरी बन्द भयो, चोरी हुन छोड्यो।
ए हजुर हजुर
अनि मैले उखु खेती गरेँ। उखु खेती यो तक्पेनीमा सफल भएन, त्यसबाट घाटा भयो, त्यो राम्रो भयो।
हजुर
अनि पछाडि केरा खेती सुरु गरेपछि मेरो केरा अहिले राम्रो छ।
हजुर। ए हजुर
केराले मलाई राम्रो फाइदा दिएको छ। पोहोर साल 800 घरी केरा मैले बेचेको हुँ। मैले अर्ग्यानिक बनाएको छु।
हजुर
यहाँ सकेसम्म मेरो सक्दो कोसिसले अर्ग्यानिकमा म दौडेको छु।
हजुर
औषधिहरू उपचारको लागि अर्ग्यानिक औषधिहरू पाइँदैनन् र अलिअलि आफूले जानेको पनि गर्नलाई साधनहरू भएपछि यहाँका यिनी जस्तै बनमारा, असुरो, तितेपाती, जस्तै तपाईँको यो यहाँ भएका विभिन्न किसिमका केतुकी, खिर्रो जस्ता यिनी चिजहरूबाट यसलाई औषधि बनाएर त्यसबाट त्यो औषधि प्रयोग गर्न पाएपछि मोल औषधि सबै काम गर्छ भन्ने अलिअलि तालिममा गएर सिकेको अनुभव छ, तर गर्ने साधनहरू छैनन्।
हजुर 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 हजुर। केरा खेती गर्नको लागि सुरुमा चाहिँ कति लगानी लगाउनु भयो हजुरले?
हजुर, मैले 3 वर्षसम्म त मैले यहाँबाट आफ्नो लग्ने भन्दा पनि यहीँ डुबाउने भयो।
हजुर हजुर
यसमाको कमाइ पनि यसमा लगाइयो।
हजुर
गोपीबाट 3-4 लाख रुपियाँ पहिलो वर्ष भएको थियो।
हजुर
म यसलाई भाँचिन्छ सर है।
हजुर।
अनि
सबभन्दा भनेपछि 8 किलोको गोबी फलाएर पनि तपाईँले चाहिँ प्रमाणपत्र पाइसक्नु भएको छ होइन?
प्रमाणपत्र पाएको छु।
हजुर।
अनि गएर मैले हौसला मिलेपछि त म यिनी खेतीहरू गर्दै गएँ।
त्यसपछि झन् हौसला मिल्यो होला नि त। हजुर हजुर।
अनि यहाँ मलाई अब अहिले छाडा पशुबाट दुखी छौँ हामी, चारैतिर खुल्ला बार छ।
ए अब उतातिर जाऊँ न त सर है, उतातिर कुरा गर्दै।
अनि हामी त्यो सोध्नुभन्दा अगाडि
सोध्नु नि त, यस्तोमा भइ जान्छ।
यो ट्र्याक्टर जोत्ने छ तपाईँसित?
ट्र्याक्टर जोत्ने छ मसित।
एकछिन लगाएर कति घन्टाको देखिन्छ?
एकछिन मच्छर धेरै।
घन्टाको 800 रुपियाँ लाग्छ लग्नु त, तर त्यहाँबाट यहाँबाट त्यहाँ जाँदा आउँदासम्म तेल के हेर्ने हो, बर्बाद हुन्छ। टाढा एक्लै अलि मस्तै भयो त गइन्थ्यो नि। अकबरे खुर्सानी काठमाडौँबाट बिउ ल्याएर लगाएँ मैले।
ए
अहिले 4-5 वर्षै भएको मैले यहाँ सुरु गरेदेखि लगाइरहेको छु र यही खाइरहेको छु, ठिकै छ।
ए ए राम्रै हुन्छ है। ल
त्यति खास पिरो, भित्र पिरो हुँदैन, मुखमा पिरो भए पनि पेटमा पिरो लाग्दैन।
ए हजुर। ए
जस्तै खुर्सानी खाएर दिशा पोल्ने पिसा पोल्ने हुँदैन यसले।
हजुर हजुर। यता धेरै केराहरू लाउनु भएको छ होइन?
यो बुटामा आँप यो महिनासम्म थियो, यो बुटामा ठुल्दै ऊ त्यो बुटामा आँप चाहिँ
ए योमा है
यो महिना नै असोजसम्म।
असौसम्म थियो। तर यो खाइदिन्छ केले, चमेराले र उसले सुवाले खाइदिने भए हुनाले, यसको संरक्षण नभए हुनाले पहिले टिपेर बेचिन्छ।
जस्तो। ए
एक दुईवटा बचेको रहेछ, अस्ति टिपेर खायो हामीले, अब हुनसक्छ कहीँ, के थाहा भयो।
यो केरा चाहिँ कति समयपछि फल्न सुरु गर्छ भनिदिनुहोस् त सर।
एक वर्षमा पोहोर साल पोहोर साउनको महिना लगाएको यो केरा, पोहोर साउनमा लगाएको केरा हो, अहिले पसाइरहेको छ।
ए रोपेको एक वर्षपछि है? ए जे होस्।
यो चाहिँ परार साल लगायौँ, यो राम्रो भएको थियो।
हजुर
यही बिचमा हाम्रो असारको जेठ असारको महिना र साउनको केही समय 1.5 महिना जति हामी आँपको पछि लाग्यौँ, आँप फलेका थिए।
हजुर
यिनलाई स्याहार भनेर लागेको बेला यो पनि बच्चा पनि थुप्रो आएछ, हामी यता हेर्न पाइएन।
हजुर।
अनि रोगले पनि छोएको रहेछ, आक्रमण गरेको रहेछ।
ए
यति खाइदियो रोगले, अहिले अनुभव भयो भनेको छु मैले।
ए यो चाहिँ फलेको छैन, कहिले लगाउनु भयो?
यो सँगै लगाएको, यसमा के हुने रहेछ भने कोही अगाडि कोही पछाडि हुँदो रहेछ। यो लगभग पसाउन सुरु गरेको वर्ष दिनभित्र सबै पसाइसकेको
अब फल्ने तयारी छ है? ए यो पनि अब पसाउने तयारीमा छ है?
पसाउने तयारीमा छ, कोही पसाइसकेको छ।
कोही कोही त पसाइसकेको रहेछ होइन?
अब यिनले मल पानी त आएकै छ अहिलेसम्म। यसमा थोपा सिँचाइको प्रबन्ध गर्ने भनेर टङ्की सङ्की बनाएको छु।
हजुर। नेपाली समाजमा होइन सर, हाम्रो नेपाली समाजमा चाहिँ जस्तो लोकल केरा हुन्छ नि, त्यसमा चाहिँ डबल केरा पनि पसायो भने केही शुभ हुने भन्ने हुन्छ नि, तपाईँले के लाग्छ यसको विषयमा चाहिँ?
हजुर, त्यो भनाइ छ, तर मैले पाएको छैन,
हजुर। ए यसमा चाहिँ पाउनु भएको छैन है?
केरामा डबल पाएको छैन अहिलेसम्म।
ए हजुर
अब भर्खर सुरु छ नि मेरो, अहिले 3 वर्ष जति भयो केरा सुरु गरेको।
हजुर। ए
2 वर्ष पुरा खाएँ, पहिलो सालको त्यत्तिकै भएन, खासै भएन। हेर्नुहोस् अलिअलि अनुभवको लागि भयो।
हजुर हजुर
पोहोर साल लगाएको परार लगाएको यो भयो, यसमा राम्रो दिएको थियो पोहोर साल।
हजुर। ए
अहिले चाहिँ अब दिँदैछ अलिअलि, कोही धेरै जसो हरायो।
हजुर।
अनि अब यतातिर यो नयाँ हो
जे होस् आफ्नो पेसाबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ होइन?
प्लस्तर। मेरो यहाँ ऊ छ, खाना घरबाट सामान ओहोरदोहोर गर्ने ठाउँ पनि छ, घर पनि ती नजिकै पर्छ मेरो।
हजुर। ए भनेपछि जस्तो अब विदेशमा जति पनि हुनुहुन्छ नि युवाहरू, उहाँहरू चाहिँ अब दुःख गर्नुभएको छ होइन?
हजुर हजुर,
यहाँ नेपालमा पनि केही गरे त हुँदो रहेछ नि त है?
त्यहाँ त्यो यहाँहरूले त्यहाँ त्यो गर्नुभन्दा यहाँ आएर यस्तै सरकारी जग्गा धेरै छन् नेपालमा, हाम्रो दाङमा, दाङकालाई कस्तो मान्नुभयो, धेरै जग्गा छन्।
हजुर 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 हजुर
यिनी जग्गाहरू पाइन्छन्, जिम्मेदारहरूका जग्गा पनि खाली छन्, पाइन्छन् नि।
हजुर हजुर
नभए त्यो नगरौँ, अब आफ्नैमा गरौँ भने पनि घर टराहरू हाम्रा छन्, तिनका माथि तल अलिअलि थप्ने अनि च्याउ खेतीहरू पनि गर्न सकियो घरभित्रै।
हजुर। ए हजुर।
मैले घरभित्र च्याउ खेती सुरु गरेको छु घरभित्र सुरु गरेको छु।
घरभित्र पनि है?
म यहाँबाट देखाउँछु तपाईँलाई, अलिअलि पराल सराल पकाएको टिप्न सकिन्छ नि।
हजुर हजुर
अब भित्र डल्ला पारेको त अब भित्र देखिने कुरो भएन, उताबाट गएर हेरौँला पछि।
हजुर हजुर।
अनि यो अदुवा खेती छ यहाँ, ल हेर्नुहोस्, अदुवा महत्त्वपूर्ण बाली हो।
ए ओहो। हजुर।
यहाँ अदुवा राम्रो लाग्दो रहेछ, अनुभव भयो।
ए ए भनेपछि अदुवा पनि।
पोहोर साल हामीले उता लगाएका थियौँ त्यो बिरुवा मुनि, आँपको बुट्टा मुनि, त्यहाँ भएन, सफल भएन नि।
हजुर हजुर
अनि 4 क्विन्टल ल्याएर लगायौँ र 2 क्विन्टल भयो, बिउै हरायो हाम्रो।
हजुर।
हाम्रो घर यही हो सर, यही घर हो यो।
ए हजुर
यो हाम्रो यहाँबाट यसबाट हाम्रो सामान ओहोर दोहोर गर्छ यहाँबाट खाना आउनु पनि सक्छ, खाना।
हजुर हजुर
मेरो स्याउ खेती पनि त्यहीँनिर सुरु भएको थियो, पराल पकाउने ओर्ने सब चलेको छ।
हजुर। भनेपछि ए त्यो जुन रातो जस्तो उसमा देखिरहेको नि।
त्यो पानीको लागि उसमा खाल्टो खनेर अनि उ गर्ने बोरा भिजाउने, त्यसमा भुसको बोरा, परालको बोराहरू, अनि पछाडि ल्याएर पानीबाट बाहिर निकालेर तारेर त्यसमा हाल्ने।
हजुर हजुर। त्यो तलतिर आन्टीले त्यो आगो बालिरहनु भएको के को लागि त्यो च्याउ कि?
त्यो च्याउको लागि पराल पकाउँदैछौँ।
ए च्याउ।
पराललाई बफाएर तलबाट त्यो ड्राममा एउटा ओदान छ, ओदानको माथिबाट तपाईँको ऊ छ, एउटा जाली छ, अनि त्यो जालीको माथि बोरा राख्छौँ।
हजुर हजुर हजुर। ए त्यसरी चाहिँ।
यिनी पातलो बोरामा स्वाट्ट ऊ छिर्दो रहेछ।
अनि यो कुकुर पनि साथै सँगै आउँदो रहेछ होइन तपाईँसँगै?
यो मलाई छोड्दैन, यसलाई अटोले हानिदिएको हुनाले यो खोचे खोचे गर्छ।
ए अनि यो कुन कुन कुन? ए कुन प्रजातिको हो सर यो कुकुर?
यसले छोटा बेलायती सानो सानो जाति बेलायती भन्छ के हो खासै हामी जान्दैनौँ नि।
सानै यत्रै हो कि? ए हजुर।
यो गुनी जात हुँदो रहेछ अर्कोभन्दा।
ए भनेपछि जताततै केरै केरा छ, यता पनि केराको तपाईँ बोट होइन, सबै ठाउँ केरा छ।
यता दक्षिणतिर पनि केरा छ। अनि यता यो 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 हेर्नु सर, यसलाई नजर लगाउनुहोस्।
टोटल कतिमा लगाउनु भएको?
यो चाहिँ मेरो यहाँबाट सामान वहाँ जान्छ, वहाँबाट सामान केही बाँधियो भने यहाँ आउँछ।
ए ए
हेलो हेलो म्याडम,
त्यसरी चाहिँ रहेछ है सामान ल्याउने तरिका।
मेरो खाना माग्दैछु म।
ए
हेलो लो मेरो खाना यहाँ झुन्डाइदिनुहोस्, मेरो खाना टङ्गाइदिनुहोस्। खाना तयार छैन भने पानी हाल्नुहोस् एउटा बोतलमा र पठाउनुहोस् नि, पानी खाउँला।
भनेपछि यसरी आउँदो रहेछ है।
ल यसरी आउँछ, यसरी छोडिदिएपछि गइजान्छ।
ए जाने चाहिँ यसरी है सर।
ल ल टङ्गाइदिनुहोस् त। छ तयार, ल पठाइदिनुहोस्। अबको जमानामा अब घरमा त्यहाँनिर मेरो घर छ, त्यो घरबाट यहाँ बोलाएर सुनिन्छ।
हजुर हजुर
अब बुढी श्रीमती बुढी मलाई खाना पुर्याइदिनुहोस् त भनेर, जी तपाईँ भनेर पुकार्यौँ भने बल्ल श्रीमतीहरूबाट खाना खान पाइन्छ, हामीले मिठो खाना पाइन्छ।
हजुर। ए त्यस्तो हजुर।
त्यो जी पुकार जी हजुर भनियो भने मिठो खाना पाइन्छ।
भनेपछि तपाईँ चाहिँ एकदम हजुर
त्यसैले पनि बुढो हुने बेलामा सकेसम्म जवानीमा पनि बच्चैमा पनि सबैले जी हजुर भनेर बोल्यो भने राम्रो हुन्छ।
हजुर हजुर
त्यही भएन बुढो हुने बेला 50 नागेपछि 60को हाराहारीतिर लाग्नुभयो भने जी हजुर हेरेर बोल्यो भने खाना पनि मिठो पाउँछ, सेवा पनि पाउँछ, औषधि उपचार पनि हुन्छ।
हजुर हजुर हजुर।
यो बुझ्नुपर्छ सबैले।
भनेपछि तपाईँ चाहिँ एकदम संस्कारी मान्छे होइन, राम्रो सबैलाई चाहिँ राम्रो व्यवहार गर्ने मान्छे होइन। जस्तो तपाईँ यहाँ यताबाट खाना माग्नुहुन्छ, पानीहरू पनि यतैबाट?
अनि सामान यहीँबाट यो पाइपबाट हाम्रो त्यो मोटर त्यो उसबाट यो रेलिङ घरको बिचमा खाली छ, यो तल्लो तलामा पनि त्यस्तै रेलिङ छ।
हजुर हजुर।
अनि तल सोझै कुवा छ हाम्रो, त्यो कुवाबाट मोटर लगाएर पानी त्यही पाइपबाट ल्याएर यहाँ सिँचाइ गर्छु।
ए ए केराको लागि है।
केराको लागि अब मङ्सिरसम्म हुन्छ यो पानी पुग्छ हामीलाई।
हजुर।
मङ्सिरदेखि नपुगेपछि यो अब पल्लापट्टि यो दोस्रो फ्लाइटबाट बाटो कटाएर पल्लापट्टि खोलामा लगेर खोलाबाट मोटर सञ्चालन गरेर यहाँ पानी सिँचाइ गरेर यो तक्ती गरिदिएको छु अस्पतालको लागि।
ए ए हजुर
अस्पताललाई हरियाली भरियाली गरेर आइदिएको छु।
हजुर
बिरामीले स्वस्थ हावा खान पाउनु भएको छ, सबैलाई स्वस्थ बनाइदिएको छु।
हजुर
तर मलाई कसैले हेर्दैन, अस्पतालले पनि जहाँबाट मन लाग्यो त्यहीँबाट नोक्सानी गरिदिने, कहीँ बाटो चाहियो कतै डोजर लग्नु पऱ्यो, ट्र्याक्टर लग्नु पऱ्यो भने जहाँबाट भए पनि ठोकिदिने।
हजुर हजुर।
अनि त्यस्तो किसिमको प्रक्रिया गरेको छ, राम्रो लागेको छैन। छोड्छु भन्दा पनि यिनीहरू फेरि गर्नुपर्छ बसिहाल्ने, लौ म छोड्छु भन्ने डरले त्यो समय आउनुभन्दा पहिल्यैबाट त्यो भाडा जम्मा गर। अब मैले पहिला भाडा जम्मा गरेर पछाडि मात्रै वर्ष दिन काम गर्ने हो, फेरि भाडा जम्मा गर्ने फेरि गर्ने हो, सालसालै बुझाउँदै गर्दै गर्ने छ।
ए हजुर हजुर
त्यसैले पहिला अब 2-3 वर्ष सस्तो थियो, अब त अहिले यो सालदेखि महँगो भइगयो।
हजुर
जग्गा पनि लगभग लगभग 1 बिघा चान्चुन जग्गा अस्पतालले फेरि मबाट उता लैसक्यो, घर सर बनायो, त्यो छोडिदिनुपर्छ। मैले छोड्ने त्यो छोड्नुपर्छ, तर केही घट्न पर्ने हो पर्सेन्ट, अब त्यो भएन।
हजुर हजुर हजुर।
ल ल त्यो गरौँला म,
भनेपछि अब खाना आइसक्यो त।
ल ल हजुर भनेको गर्ने भएँ मैले, हजुरले भनेको गर्छु। अरू केही छ भने पनि भन्नुहोस् है, प्लास्टिक कति हुन्छ नि भन्नु होला, फोन गर्नु होला, मेरो फोन जिउँदै हुन्छ। फोन गरेर हजुरलाई भएन, अघि नै फोन गरेको थिएँ मैले, सुन्नु भएन, के गर्ने।
खाना आइसक्यो है।
खाना आयो हजुर, अब यो बसेर आरामसित फुकायो अनि चट्ट छोडिदिएपछि आफै धुकुर्दै जान्छ, जा भने जान्छ।
हजुर। ए
यतापट्टि दुईवटा हात लगाएर आइज आइज भन्यो भने आइजान्छ।
ए यो पनि तपाईँले चाहिँ बनाउनु भएको रहेछ।
मैले आफै बनाएको। म एकचोटि हिमाचल गएको थिएँ,
हजुर
हिमाचलमा लेबर भएर गएको थिएँ सानो सानै उमेरमा, स्कुलबाट पढेर बोर्डमा फेल भइयो, एसएलसीमा कि फेल भएपछि 2-4 नम्बर कति लागेको थियो।
हजुर हजुर हजुर
फेल भएपछि अहिलेको जस्तो समय भए उ गरेर गर्न पाइन्थ्यो नि, हाम्रो बेला त त्यो थिएन।
हजुर
फेल भए सकियो, पास भए भइयो, नभए फेल भए फेरि वर्ष दिन पढ्नै पर्थ्यो।
हजुर हजुर
त्यसैले यहाँ अड्क्यो र अड्किगयो।
हजुर
अनि यो डोराले त्यही बेला पढ्न छोडिएन, अब अहिले सम्झेर के गर्ने नि,
हजुर हजुर।
त्यसैले अब उ गर्दैछौँ। यो तपाईँको
ठिक छ, अब उता माथि गएर खानुहुन्छ है।
माथि गएर लगेर खाइन्छ, यतापट्टि एकदम अदुवा खेतीपट्टि जाने हो। यतापट्टि पनि केरा पसाइरहेछन् कि यता अलिकति मालभोग यो लोकल जातिको हो यो चाहिँ, यो लाइन पुरै छेउछेउमा लोकल जातिको छ।
हजुर। ए हजुर।
यो अस्पताललाई हिँड्ने बाटो वरपर मान्छेहरू आएपछि यसो चाहिन्छ नि व्यवस्था, पशुको लागि पनि राम्रो हुन्छ भनेर गर्न खोजेको।
ए हजुर।
ल यो अदुवा खेती हो, अदुवा राम्रो हुँदो रहेछ दाङमा भन्ने बुझियो र यो अस्पतालको एरियामा अदुवा राम्रो हुने अनुभव भयो मलाई।
यो अदुवा खेती है। हजुर हजुर हजुर
अब अर्को सालदेखि यसैबाट बिउ बढाएर कहीँबाट केही आयो, अब सरकारबाट कहीँबाट ऋण सिन यताउता पनि पाउनु पाएको भए हुन्थ्यो।
हजुर
मैले 3 वर्षसम्म पुरा यो घरबाट करिब लेबर खर्च लाग्छ तपाईँको, पहिल्यै सुरु सुरुमा त महिनामा 1 लाख रुपियाँ पनि तिरेँ मैले,
हजुर।
7-8 महिना 10 महिनासम्म। त्यहाँदेखि पछाडि तपाईँको मैले यो महिनामा 50,000देखि 80,000 60,000 हर साल तिरेँ। यसबाट आएको 2-4 पैसा पनि यसैमा हालेँ।
ए अदुवा।